जय मसीह। आज हामीसँग एल्डर हेमबहादुर थापा हुनुहुन्छ। उहाँ नेपाली होसना मण्डली हङकङका मा सेवकाई गरिरहनु भएको छ। साथसाथै उहाँ नेपाली क्रिस्चियन काउन्सिलका कोषाध्यक्ष हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हस्, सर्वप्रथम त वचन मासिक पत्रिकाको सञ्चालकज्यूलाई धन्यवाद छ, परमेश्वरले आशिष दिनुभएको होस्। जुन यो अवसर दिनुभएको निम्ति म धन्यवाद दिन चाहन्छु।
तपाईँ हङकङमा सेवकाई गर्नुहुन्छ अनि हङकङमा नेपाली क्रिस्चियनहरूको अवस्था कस्तो छ?
विशेष गरेर हङकङको क्रिस्चियनको इतिहास भन्नुपर्दा हुन त मलाई त्यति साह्रै इतिहासको बारेमा प्रष्ट जानकारी त छैन, र पनि हाम्रो अग्रजहरूले भनेअनुसारको यो चाहिँ सुरुवात जो कि 1848देखिको ब्रिटिस आर्मीहरू हङकङमा प्रवेश भए। त्यहाँदेखिको नर्मल केही विश्वास गर्ने क्रिस्चियन अगुवाहरू जीवहरूबाट चाहिँ सानोतिनो सङ्गतिहरूबाट सुरुवात भएको इतिहास हामीले पाउँछौँ। अनि त्यही क्रममा निरन्तर विश्वासीहरूको सङ्ख्या केही बढ्दै गएर मण्डलीहरूको सुरुवात भएको कुराहरू हाम्रो अग्रजहरूले बताउनुहुन्छ। अहिले हामीले त्यो इतिहासहरू केही पाउँछौँ। र अहिलेको अवस्थामा हेर्दाखेरिमा लगभग नेपालीले सेवकाई गर्ने विभिन्न मण्डलीहरूमा विभिन्न देशका ले सञ्चालन गरेको मण्डलीहरूमा गरेर लगभग 22-23वटा मण्डलीमा चाहिँ हाम्रो नेपाली भाषीहरूले चाहिँ हामी सेवकाई गर्छौँ। र नेपालीले नै सञ्चालन गरेको विशेष मण्डलीहरू अगुवाई गरेर चाहिँ सञ्चालन गरेको मण्डलीहरू लगभग 17-18वटा छ। र त्यसमा अहिले नेपाली क्रिस्चियन काउन्सिल भनेर जुन हामी भन्छौँ र अहिले रनिङ भइराखेको छ। 2005मा देखि स्टार्टिङ भएर हाम्रो अग्रजहरूले सुरुवात गरेर अहिले लगभग 11वटा मण्डली क्रिस्चियन नेपाली क्रिस्चियन परिषदमा चाहिँ आबद्ध भएर चाहिँ अहिले हामी काम गरिरहेका छौँ।
तपाईँ चाहिँ हङकङ गएर नै प्रभुलाई पाउनुभएको होइन?
हजुर, प्रभुलाई पाउने विषयमा चाहिँ म चाहिँ हङकङमै गएर प्रभुलाई पाएको।
हजुर।
वास्तवमा भन्ने हो भने यो विषयमा मैले एउटा वचन याद आयो, परमेश्वरको चुनौट र परमेश्वरले चुन्नु भएको भन्नेमा मलाई अलिकति त्यसमा एकदमै म अगाडि बढाउन चाहन्छु। अब विभिन्न हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, अग्रजहरू, अगुवाजीहरू जति पनि एउटा न एउटा गवाईले एउटा न एउटा प्रभावित परेर चाहिँ उहाँलाई विश्वास गरेको हुन्छ भने मलाई कस्तो लाग्छ भने मैले त्यस्तो किसिमले प्रभाव परेर वास्तवमा भन्ने हो भने त्यस्तो समस्या अथवा त्यस्तो किसिमको प्रभाव परेर चाहिँ मैले विश्वास गरेको जस्तो त मलाई त्यति साह्रै लाग्दैन। तर पनि कस्तो भने म अलिकति भन्नुपर्दाखेरिमा म चाहिँ पहिला प्रभुलाई चिन्नुभन्दा पहिला मेरो सङ्गत साथी सङ्गतहरू क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, मेरो श्रीमतीको, मेरो, अनि उहाँहरूको चालचलनहरू, उहाँहरूको व्यवहारहरू, अनि उहाँहरूसित काम गर्दाखेरिमा मलाई असल लाग्थ्यो। अनि उहाँहरूको वातावरणमा चाहिँ म काम गर्दाखेरिमा चाहिँ मलाई धेरै असल लाग्थ्यो। अनि उहाँहरूले न बिस्तारै बिस्तारै प्रभुको वचनमा हामीलाई डोर्याउनु भयो है। डोर्याउँदाखेरिमा चाहिँ हामी विशेष गरेर मैले भन्नुपर्दा मेरो श्रीमतीलाई उहाँ डिकन हुनुहुन्छ चन्द्र माया गुरुङ, मेरो श्रीमतीलाई उहाँले डोर्याउनु भयो भने अनि मलाई पनि साथसाथै मेरो सङ्गत उहाँको श्रीमान तुलबहादुर गुरुङ अनि जयप्रसाद राई उहाँ आर्मी हुनुहुन्छ, उहाँहरूसित काम गर्दाखेरिमा पनि उहाँहरूको व्यवहारहरू, खानपिनहरू, उहाँहरूको बोलीचाली व्यवहारहरूले हेर्दाखेरि मलाई प्रभावित पारिराखेको थियो। अनि त्यो देख्दा मलाई धेरै राम्रो लाग्थ्यो, किनभने म त्यति बेला कुनै पनि गडविहीन थिएँ, म कुनै पनि भगवान्विहीन थिएँ, मैले त्यति बेला मान्थिनँ कोही पनि, किनभने म चाहिँ अब यो संसारमा भगवान्हरू छैन भन्ने एउटा म पनि थिएँ थिइनँ त म।
तर त्यति साह्रै मान्थिनँ मैले, तर टोटलै मैले कुनै पनि त्यागेको थिइनँ। अनि त्यो क्रममा चाहिँ म त्यो सङ्गतले गर्दाखेरिमा हामीलाई उहाँहरूले मण्डलीमा डोर्याउनु भयो, मण्डलीको कार्यक्रमहरूमा डोर्याउनु भयो। अनि डोर्याउँदा डोर्याउँदै हामी जस त्यो क्षेत्रमा चाहिँ प्रवेश गऱ्यौँ। अनि प्रवेश गरेर मैले चाहिँ पाएको एउटा गएँ भन्नुपर्दाखेरिमा हामी पहिला क्रिस्टलाई चिन्नुभन्दा पहिला हामी धेरै अलिकति पारिवारिक व्यक्तिगत रूपमा पनि हामी भिन्नता थियौँ। हाम्रो मनमुटावहरू, हाम्रो अशान्तिको भावनाहरू, हामीलाई लोभको भावनाहरू, हामीलाई नराम्रा किसिमका भावनाहरू र हाम्रो व्यवहारहरू अनि हाम्रो सोचाइहरू, बदलेका सोचाइहरू अनि हामीहरूका चाहिँ अब एउटा कल्चरले गर्दाखेरि त्यो कल्चर छोड्न सकेका थिएनौँ हामीले। जति पनि नराम्रा त्यस्ता किसिमका हाम्रा पुराना हेबिटहरू थियो, त्यो हेबिटहरू हामीले छोड्न सकेका थिएनौँ है। त्यसले पनि हामीलाई अलिकति दुखित त पारेको थियो। तर बिस्तारै बिस्तारै हामी जब प्रभुमा हामी अगाडि बढ्दै गयौँ, मण्डली जाँदै गयौँ, गर्दै गयौँ है। म लगभग 2-3 वर्षसम्म पनि म मण्डली गएर 2-3 वर्षसम्म पनि मैले सङ्गतिको बेलामा घरेलु सङ्गतिहरूमा अग्रजहरू आउनुहुन्थ्यो, त्यो बेलामा पनि मैले चाहिँ म कम्प्युटरमै हुन्थेँ। म कम्प्युटरमा चाहिँ बसेर मेरो ऊहरू यता गइराखेको हुन्थ्यो यस्तो गरेर है। त्यो गीत गाएको छ कि प्रार्थना गरेको छ कि उहाँ को को आउनुभएको छ मलाई त्यति भ्यालु हुन्थेन। म चाहिँ उता हेरेँ यस्तो गरेर यतातिर कम्प्युटरहरू मैले चलाइराखेको हुन्थ्यो, म आफ्नै धुनमा हुन्थ्यो, कम्प्युटर बन्द गर्थिनँ है। र पनि म इन्कार गरेको थिइनँ। त्यसरी नै म अगाडि बढ्दै बढ्दै जाँदाखेरिमा मेरो श्रीमती धेरै आत्मीयतामा अगाडि बढ्दै गएको मैले पाउँछु। अनि मेरो श्रीमतीले धेरै प्रार्थना मेरो निम्ति नै गरेको रहेछ है। अनि मैले पछि महसुस गरेको छु मेरो निम्ति, मेरो परिवारको निम्ति धेरै प्रार्थना गरेको मेरो श्रीमतीले। अनि त्यो प्रार्थनाको उत्तरले आज मैले पनि विश्वास गरेको र एउटा त्यसपछिको अनुभव मैले पाउन सकेँ कि जब म बिरामी भएँ, जो कि मलाई हेपाटाइटिस बीबाट स्टार्टिङ भयो, मैले खानाको केही मिस्टेकले हेपाटाइटिस बी हुँदाखेरिमा चाहिँ त्यसपछि डक्टरकोमा गएँ। म त्यति बेला हल्का मैले विश्वास गरेको थिएँ है। अनि डक्टर कहाँ गएँ, डक्टर कहाँ जाँदाखेरिमा चाहिँ मलाई डायबिटिस पनि देखा पर्यो। अनि मैले कन्ट्रोल गर्न थालेँ। अनि गुलियो खाँदा डायबिटिसलाई असर गर्ने, अनि तितो खाँदा हेपाटाइटिसलाई असर गर्ने। अनि त्यस्तो अनिलताले गर्दाखेरि चाहिँ मलाई अज्ञानताको कारणले गर्दाखेरि म चाहिँ के भयो त भन्दाखेरिमा मलाई हेपाटाइटिसबाट ABCE है त्यो बढेर आएर त्यो देखा पर्यो। अनि म हस्पिटलाइज भएँ। हस्पिटलाइज हुँदाखेरि यहाँ पनि मेरो यति आत्मनिर्भर थियो त्यति बेला परमेश्वरले मलाई पवित्र आत्माले त्यति धैर्यता दिइसक्नु भएको रहेछ भन्ने मैले पछि गएर महसुस गरेँ कि मैले उहाँलाई त्यो कारणले चिनेको होइन कि, तर पनि मैले पछि गएर त्यो महसुस गर्न सकेँ परमेश्वर मेरो साथमा हुनुहुन्छ र उहाँले नै मलाई कहिलेसम्म ल्याउनु भएको छ। म त्यो त्यस्तो अवस्थामा पुग्दाखेरि पनि मेरो हड्डी र छाला देखुन केही थिएन है। म चाहिँ एकदमै र पनि मैले परमेश्वरमा त्यति बेला म समर्पित हुन सकेको थिएँ कि मलाई परमेश्वरले सृष्टि गर्नुभयो, अब उहाँकै हातमा छ भनेर मैले हस्पिटलमा मैले चाहिँ प्रार्थना गर्थेँ। म जब 15-16 दिन हस्पिटलमा म बसे तापनि म एकदमै अन्तिम अवस्थामा म त्यस्तोमा रहँदा पनि मैले त्यति बेला परमेश्वरमा समर्पित हुन सकेको थिएँ। म चाहिँ उहाँकै हातमा छोडेको थिएँ। प्रभु तपाईँले चाहिँ मलाई अहिलेसम्म नै ल्याउनु भएको हो भने पनि ठिकै छ, तपाईँकै हो, होइन भने पनि तपाईँले मलाई चाहिँ निको पार्नुहुन्छ, तपाईँमा निको पार्ने शक्ति छ भनेर चाहिँ मैले चाहिँ उहाँमा समर्पित भएको थिएँ। अनि त्यहाँबाट मलाई परमेश्वरले नै एउटा निको पार्नको लागि म 15-16 दिनसम्म म त्यहाँ बस्दा पनि मेरो निको भएको थिएन। हेपाटाइटिस ABCE down भएको थिएन, डायबिटिस डाउन भएको थिएन है। म एकदमै नाजुक अवस्थामा थिएँ र पनि मैले त्यति बेला परमेश्वरमा एउटा पवित्र आत्माको अगुवाईमा चाहिँ मलाई चाहिँ परमेश्वरले एउटा अभिषेक गरिसक्नु भएको रहेछ भन्ने कुरा मैले महसुस गरेर म निरन्तर त्यहाँबाट निको पनि भएँ। म नेपाल आउने मलाई अगुवाई भयो। नेपाल आएर मैले साधारण एउटा 500-600 लगभग खर्चले म निको हुन सकेँ। अहिले म धेरै राम्रो छु, राम्रो भएको छु, परमेश्वरलाई धन्यवाद होस्। अनि त्यो पनि मेरो एउटा मैले त्यो दिनको त्यति बेलाको अवस्थाले पनि मलाई अगाडि बढ्नमा चाहिँ धेरै टेवा पुगेको छ, मैले महसुस गरेको छु।
हजुर, नेपाली क्रिस्चियन काउन्सिल जुन हङकङमा छ यसले विशेष गरेर के के काम गर्छ?
नेपाली क्रिस्चियन काउन्सिलको भन्नुपर्दाखेरिमा विशेष गरेर नेपाली क्रिस्चियन काउन्सिल हङकङको नेपाली भाषीहरूको मण्डलीको नेतृत्व गर्ने एउटा मुख्य काउन्सिल हो, परिषद हो। अनि यो परिषदले के गर्छ त भन्दाखेरिमा हङकङमा भएका नेपाली मण्डलीहरूको जति पनि आबद्ध छ काउन्सिलमा आबद्ध भएकाहरूलाई प्लस दुःख सुखमा चाहिँ अरूलाई पनि एउटा नेतृत्व गरेर हङकङ गभर्मेन्टसँग, हङकङ सरकारसँग चाहिँ केही कुराहरू राख्ने, प्रस्तावित राख्ने अनि उहाँहरूको कुरा चाहिँ सुन्नको लागि चाहिँ मुख्यतया एउटा संस्थाको रूपमा चाहिँ काम गरेको छ। त्यसमा चाहिँ क्रिस्चियनहरूको लागि मात्रै नभएर नेपाली भाषी क्रिस्चियनहरूको लागि पनि अथवा नन क्रिस्चियनहरूको लागि पनि यो संस्थाले चाहिँ मिलेर सहकार्य गर्नेछ भन्ने एउटा लक्ष्य राखेर नै अगाडि बढेको छ, सुरुवात भएको हो भन्ने हामीले जान्दछौँ। अब काउन्सिलसँगको सम्बन्धमा चाहिँ हङकङ सरकारको अहिले के छ त भन्दाखेरिमा विशेष गरेर हामीहरूले अहिले हङकङ सरकारसँग चाहिँ हामी क्रिस्चियनहरूको मुख्य एउटा परिषद परिचयको लागि चाहिँ हामीले परिचयात्मक कामहरू हामीले गर्दैछौँ, हामीले सुरुवात गर्दैछौँ। कसरी हामी क्रिस्चियनहरूको एउटा मुख्य संस्था अथवा नेपाली क्रिस्चियनहरू, नेपाली भाषी क्रिस्चियनहरू चाहिँ कति छ, के गर्दैछ भन्ने कुराको लागि चाहिँ हामीले त्यो परिचय दिने कामहरू चाहिँ हामीले सुरुवात गरिराखेका छौँ। त्यसरी नै अब नेपाली भाषीहरूको चाहिँ मण्डलीहरूको मुख्य काम गर्ने एउटा क्रिस्चियन परिषद रहेछ, काउन्सिल रहेछ भन्ने कुरा हङकङ गभर्मेन्टले पनि जे होस् जानकारी हामीले दिने कामहरू गरेका छौँ भने अर्को कुरा आधिकारिक रूपमा हामीले गभर्मेन्टलाई एउटा त्यहाँबाट आएको इन्कमहरू, त्यहाँ भएका हाम्रा काम क्रियाकलापहरू हामीले दिने र परिचय दिने कामहरू हाम्रो भइरहेको छ।
यसरी नै नेपाली मण्डलीहरू र हङकङमा रहेका विश्वासीहरू लगभग 2000 भन्दा बढी प्रभुमा आइसक्नु भएको लगभग हामीले थाहा पायौँ। विशेष गरेर हङकङमा के कस्ता समस्याहरूको बिचमा तपाईँहरू हुनुहुन्छ, कसरी यसलाई ट्याकल गर्दै पनि हुनुहुन्छ?
मुख्यतया समस्या भनेको कुरा हङकङमा अहिले हाम्रो नेपाली दाजुभाइहरूमा, नेपाली भाषीहरूमा भनौँ, मुख्यतया हामीले देखेको अहिले एउटा समस्या भनेको कुरा ड्रग्स सम्बन्धीको कुलतमा फसेको विकृतिहरू प्लस अरू विकृतिहरूको लागि चाहिँ हामीले मुख्य एउटा फोकस दिएका छौँ। त्यसको लागि नेपाली क्रिस्चियन परिषदले पनि, हङकङले पनि मुख्य एजेन्डा चाहिँ मण्डलीभित्रको अथवा बाहिरको नेपाली भाषीहरूलाई चाहिँ हामीले कसरी सहयोग गर्न सक्छौँ त मिलिजुली अरू संस्थासँग, अरू मण्डलीसँग अनि व्यक्तिगत रूपमा हामीले कसरी उहाँहरूको चाहिँ पुनर्जीवन दिन सक्छौँ त भन्ने उद्देश्यले हामीले हरेक मण्डलीले अनि काउन्सिलले पहिलो प्राथमिकताको साथ चाहिँ हामीले त्यो दिएका छौँ भने हङकङ सरकारको पनि मुख्य टाउको दुखाइको विषय चाहिँ त्यही छ कि साउथ एसियनहरूमा देखिएको अहिले ठुलो विकृति अनि ठुलो समस्याको कुरा चाहिँ यही कुलत सम्बन्धीकै कुराहरूलाई छ भने हामीले पनि बढी एकदमै प्रार्थनाको साथ हामीले कसरी हुन्छ त मण्डलीले कसरी सुविधा उहाँहरूलाई चाहिँ सुधार गर्न सकिन्छ अनि उहाँहरूको पुनर्जीवन हामीले फेरि फर्काउन सक्छौँ भन्नेमा नै हामी एकदमै पहिलो प्राथमिकता हामीले दिएका छौँ उहाँहरूलाई एकदम प्रार्थनाको साथ है। अनि परमेश्वरको वचन पनि हामीले त्यही साथसाथै उहाँहरूलाई त्यसमा पनि अगाडि हुर्काउँदैछौँ, बढाउँदैछौँ। अनि काउन्सिलको पनि मुख्य ती क्षेत्रमा चाहिँ काम गर्ने मण्डलीहरूलाई प्लस सपोर्टिङहरू अनि हौसलाहरू दिने कामहरू क्रिस्चियन काउन्सिलले निरन्तर अगाडि बढाइराखेको कुराहरू छ।
तपाईँको व्यक्तिगत कुरा गरौँ, तपाईँ के के सेवकाईमा अहिले आबद्ध हुनुहुन्छ हङकङ?
मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा अहिले मेरो 80% त मेरो सेवाकाई क्षेत्रमै छ, किनभने मैले बाहिरी रूपमा अहिले चर्च क्षेत्र बाहेक बाहिरी रूपमा चाहिँ मैले सेलेरी हिसाबमा त्यसरी काम गरेको छैन। र मैले भन्नुपर्दा अहिले नेपाली होसना मण्डलीमा फुल टाइम काम पनि गरिरहेको छु भने अनि समय पाएको बेलामा फाल्टु टाइममा चाहिँ अहिले जिम्मेवारी जुन एउटा हैदराबाद लोगोस बाइबल कलेजको जुन सञ्चालित हेमसागर रसाई, डाक्टर हेमसागर रसाईज्यूले सञ्चालन गर्नुभएको लोगोस बाइबल कलेजको कलेज मार्फत हामीले हङकङमा चाहिँ लगभग अहिले 95 विश्वासी दाजुभाइ दिदीबहिनीहरू, हरेक मण्डलीको दाजुभाइ दिदीबहिनीहरूले स्टडी गर्नुभएको छ, जुन CTS level, DTS level, BTS level, अहिले एमडीसम्म पनि नेपाली र इङ्ग्लिस गरेर चाहिँ अध्ययनरत छन्। अनि त्यसको लागि चाहिँ एउटा कोअर्डिनेटरको रूपमा चाहिँ म प्लस काउन्सिल अध्यक्ष जेम्स गुरुङ र त्यसमा सहयोगी युनाइटेड चर्चको अगुवा राजकुमार राई, हामी लगभग मिलेर चाहिँ हामीले चाहिँ अहिले जुन लोगोसमा जति पनि कोअर्डिनेटर गर्नुपर्ने र हङकङमा हाम्रा दाजुभाइहरूलाई चाहिँ हामीले पढ्नको लागि चाहिँ हरेक किसिमको सहयोगको लागि कोअर्डिनेटरको रूपमा चाहिँ अहिले हामीले गरेका छौँ। म पनि त्यसमा संलग्न छु भने त्यसमा टाइम दिइराखेको छु अहिले मैले मेरो अहिले त्यसमा चाहिँ बढी टाइमहरू दिइराखेको छु मैले। अनि प्लस त्यसमा काउन्सिलमा कोषाध्यक्षको हिसाबमा पनि मैले अहिले कामहरू गरिराखेको छु।
अन्तिममा तपाईँलाई हेरिरहेका दर्शकहरूलाई के भन्नुहुन्छ?
विशेष गरेर दर्शकहरूलाई मैले त्यही भन्छु, अब हामी एउटा देश विदेशमा जता रहे तापनि हामीले परमेश्वरको वचनमा असल अध्ययन गर्नु, परमेश्वरको बारेमा चाहिँ हामीले जानेर असल त्यो वचनअनुसारको हिँडेर हामीले उहाँमा भरोसा राखेर क्रिस्टको वचनअनुसारको सारा सृष्टिलाई, सारा संसारलाई हामीले सुसमाचार सुनाउने काम र त्यो क्षेत्रमा चाहिँ एउटा टेवा पुगोस्। हामीले जे गरे तापनि हामीले है बिजनेस, व्यापार, काम धन्दाहरू जे गरे तापनि हामीले मुख्यतया त्यसमा टेवा पुग्न सकेको होस् भन्ने म चाहन्छु। मेरो पनि सिद्धान्त त्यही छ, विचारधाराहरू अहिले त्यही अनुसारको मैले लगभग 80% म त्यसमा सेवकाई छु, अगाडि बढ्दैछु, मैले पनि सिक्दैछु अनि मैले जानेका कुराहरू मैले सिकाउँदैछु, मेरो अनुभवहरू। त्यसरी नै हामीले म यो सोचिरहेको छु कि मैले जानेको कुराहरू ममै रह्यो भने त्यो कुनै पनि फाइदा छैन। मैले जानेको कुराहरू कुन माध्यमद्वारा हुन्छ त्यो चाहिँ सिकाउन सकौँ भनेर चाहिँ म व्यक्तिगत रूपमा भन्छु। र अर्को त्यही भावनाले अहिलेको 21औँ शताब्दीमा हामीले चाहिँ कसरी संसारभरि पुर्याउने त भनेर अहिले जुन 2019मा अहिले मिडिया समिट भयो, विश्वभरिको जुन मिडियाको लागि, क्रिस्चियन मिडियाको लागि पनि हामी अहिले जुन सरसल्लाह भयौँ त्यसको लागि एउटा सदस्यताको रूपमा कोअर्डिनेटरको हिसाबले हङकङबाट चाहिँ जुन मलाई चुन्नुभएको छ, म परमेश्वरलाई धन्यवाद दिन्छु। तपाईँहरूलाई पनि प्रार्थना गरिदिनु भयो, धन्यवाद दिन्छु। फेरि पनि निरन्तर प्रार्थना गरिदिनु होला, किनभने हङकङबाट मात्रै नभएर, हङकङमा मात्रै नभएर हङकङदेखि विश्वभरि हामीले कुनै पनि मिडिया मार्फत हामीले चाहिँ परमेश्वरको सुसमाचार हामीले फैलाउनुपर्छ भन्ने एउटा सिद्धान्त बोकेर हामीले हिँड्नुपर्छ। अहिलेको 21औँ शताब्दीमा चाहिँ हरेक माध्यमद्वारा हामीले परमेश्वरको सुसमाचार एकबाट अर्को ठाउँमा हामीले पुर्याउने कामहरू जुन यो सुरुवात भएको छ, त्यसको निम्ति पनि म जुन नेपाल मिडिया समिटको आयोजकहरूलाई, ज्यूहरूलाई, अग्रजहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। यसको निम्ति जुन मलाई पनि एउटा अपर्च्युनिटी दिनुभएको छ, त्यसमा निरन्तर मैले त्यो भूमिका निर्वाह गर्नेछु भन्ने प्रार्थना छ मेरो।
धन्यवाद छ तपाईँलाई तपाईँको समय र संवादको लागि।
हस्, धन्यवाद।